हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते सम्पूर्णलाई। सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाकै डिमान्ड सम्बन्धी जानकारी दिने क्रममा नै छु र यहाँ देख्न सक्नुहुन्छ म बिहान बिहानै तपाईहरुको लागि यो जानकारीमूलक भिडियो बनाउनको लागि यो पार्किङ एरियामा झरेर बिहानीको सुन्दर दृश्य पनि देखाउँदैछु र तपाईहरुलाई खासमा भन्नुपर्दा चाहिँ मलेसियाको नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आइसकेको छु। कुन कम्पनीको डिमान्ड हो, कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी त दिने नै छु र साथै तपाईहरुलाई मलेसियामा भएको नयाँ नयाँ घटनाहरू, नयाँ ताजा समाचारहरूको बारेमा पनि जानकारी दिँदै आइरहेको छु र अवश्य पनि दिँदै आउनेछु। र यहाँ देख्न सक्नुहुन्छ आज रोड चाहिँ खाली नै छ, बिदाको दिन भएर यता चाहिँ हल्का जाम छ, ट्राफिक लाइट बलेको भएर। त्यसै गरी मलेसियाको सम्पूर्ण जानकारीहरू पनि दिँदै आउनेछु र मलेसियाको डिमान्ड सम्बन्धी जानकारीहरू जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको हुन्छ तिनी जानकारीहरू तपाईहरुलाई अवश्य नै दिने नै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानलमा जोडिनुहोला, किनभने सब्सक्राइब गर्नुभयो भने तपाईहरुले मलेसियाको नयाँ नयाँ डिमान्डहरू आउन साथ जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको हुन्छ त्यो डिमान्डको जानकारी मैले बनाउने छु र भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुले जानकारी थाहा पाउनुहुनेछ यदि च्यानलमा जोडिनु भयो भने। आउनुहोस् साथीहरू, सुरु गरौँ हामी कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, साथै कहिले यसको अन्तर्वार्ता छ भनेर पनि सम्पूर्ण जानकारी दिनेछु। साथै तपाईहरु कसरी यसमा सहभागी हुने त, यो मेन पावरमा सहभागी भएर कम्पनीमा कसरी आउने, अन्तर्वार्ता दिने कहिले हो, कहाँ हो अन्तर्वार्ता दिने, त्यो सम्पूर्ण जानकारीहरू पनि दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। तपाईहरुकै सल्लाह सुझावको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनहरूमा पनि अवश्य नै बनाउने छु। र साथीहरू, तपाईहरु जुनसुकै देशमा पनि वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने आफ्नो श्रम स्वीकृति चाहिँ अनिवार्य रूपमा चेक गर्नुहोला, किनभने यसो गर्नुभयो भने तपाईले कुन देशमा जाँदैछु, के कामको लागि जाँदैछु र कति तलबमा जाँदैछु भनेर सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ। तपाईले आफ्नै मोबाइलमै हेर्न सक्नुहुन्छ यो जानकारी चाहिँ। आउनुहोस् साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, साथै कहिले अन्तर्वार्ता छ भनेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ। साथीहरू, यो डिमान्डको बारेमा भन्नुपर्दा चाहिँ सर्वप्रथम यो डिमान्ड चाहिँ पुरानो डिमान्ड हो। पुरानो भन्नाले 2082 सालकै डिमान्ड हो, तर यो 2082 वैशाखको 28 गते प्रकाशित भएको डिमान्ड हो र यसमा चाहिँ यो डिमान्डमा मान्छे पुरा नभएको हुनाले, अझै मान्छे आवश्यक परेको हुनाले चाहिँ फेरि पुनः विज्ञापन गरेको डिमान्ड हो। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले, यहाँ ठ्याक्क एलटी नम्बर 322824 को ठ्याक्क छेउमा पुनः विज्ञापन भनेर यो डिमान्ड चाहिँ पुनः फेरि विज्ञापन प्रकाशित गरेको छ। यो एलटी नम्बर प्रयोग गरेर हेर्न सक्नुहुन्छ, यो एलटी नम्बर प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ तपाईले यो डिमान्डको बारेमा र मेन पावरमा बुझ्न सक्नुहुन्छ। विशेष गरी तपाईहरुले योमा चाहिँ सेक्युरिटी कम्पनी हो। कम्पनीको नाम चाहिँ Top Guard Security and Consultancy SDN BHD। Top Guard सेक्युरिटीको demand हो यो चाहिँ। यहाँ पूर्व स्वीकृति मिति 2082 1 महिना 24 गते भनेर दिएको छ। त्यसै एलटी नम्बर पनि देख्न सक्नुहुन्छ र 100जना सेक्युरिटी गार्डको माग भइआएको छ। मासिक तलब भनेको 1700 मलेसियन रिङ्गेट 1700 नै हो, जुन अहिलेको हिसाबमा 56,000 भन्दा माथि नै हुन्छ। यो पुनः विज्ञापन भएकोले यहाँ देख्न सक्नुहुन्छ मासिक तलब 1700 र 56,000। यो जुन यो डिमान्ड प्रकाशित हुने बेलामा चाहिँ यो बेसिक त 1700 थियो, तर पैसाको रेट अनुसार यो 56,000 चाहिँ हुने थिएन। त्यसैले यो डिमान्ड नयाँ प्रकाशित भएको हुनाले अहिलेको रेट अनुसारको तलब देखाएको छ यहाँ। र ओभरटाइम भनेको कम्पनीको नियमअनुसार भनेको छ र प्रतिदिन 8 घन्टा र हप्तामा 6 दिन भनेको छ। यो चाहिँ हुँदैन। सेक्युरिटीमा चाहिँ 12 घन्टा 30 दिनै हुन्छ। जुनसुकै कम्पनीमा पनि 12 घन्टा 30 दिनै अनिवार्य रूपमा काम गर्नुपर्ने हुन्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ, तर यो चाहिँ वार्षिक बिदा चाहिँ दिँदैन। हामी सेक्युरिटी कम्पनी गार्डहरूलाई वार्षिक बिदा केही दिँदैन। त्यही हो। अब मेडिकलको एमसीहरू चाहिँ दिन्छ कुनै कम्पनीहरूले। र खाने सुविधा चाहिँ छैन, बस्ने सुविधा छ र करार अवधि 2 वर्षको नै हो। जुनसुकै क्षेत्रमा आए पनि करार अवधि 2 वर्षकै हुन्छ र कुनै कम्पनीहरूले यहाँ आएर 3 वर्षको हो भनेको हुन्छ भन्ने सुनिन्छ, तर तपाईँहरू आफै हेर्न सक्नुहुन्छ कति वर्षको कन्ट्याक्ट भनेर। यो श्रम स्वीकृति चेक जाँच गर्दा सम्पूर्ण विवरणहरू हेर्न मिल्छ, कुन कम्पनी हो, कति तलब हो, के काममा हो, कति वर्षको लागि जाँदैछु भनेर सम्पूर्ण विवरण हेर्न सकिन्छ। त्यसैले म जहिले पनि भन्ने गर्छु, श्रम स्वीकृति अवश्य चेक जाँच गर्नुहोला। र यस कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता भनेको छ 2082 भदौको 18 गते, यानि कि 2025 सेप्टेम्बरको 3 तारिकमा हुँदैछ। यसको अन्तर्वार्ता चाहिँ सेप्टेम्बर 3 तारिकमा हुँदैछ। अहिले अगस्त भयो, अब सेप्टेम्बरको 3 तारिकमा चाहिँ यसको अन्तर्वार्ता हुँदैछ। र यो मेन पावर भनेको चाहिँ भूगोल ओभरसिज प्राली हो। भूगोल ओभरसिज प्राली जुन धापासी काठमाडौँ भनेर यहाँ टेलिफोन नम्बरहरू दिएको छ, यहाँ स्पष्ट रूपमा देख्न सक्नुहुन्छ टेलिफोन नम्बर र इमेल पनि छ। भूगोल ओभरसिज प्राली धापासी काठमाडौँ भनेर यहाँ लोकेसन दिएको छ, ओभरसिज मेन पावरको लोकेसन दिएको छ र वेबसाइट, इमेल सबै दिएको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ के कस्तो लाग्छ, त्यही अनुसार तपाईँहरूले एप्लाई गरेर चित्त बुझ्यो भने एप्लाई गरेर अन्तर्वार्ता दिएर कम्पनीमा आउन सक्नुहुन्छ। आउने विचारमा हुनुहुन्छ भने चाहिँ अवश्य पनि यो मेन पावरमा सम्पर्क गर्नुहोला। सेक्युरिटी गार्डमा काम भनेको जुनसुकै कम्पनीमा आए पनि 12 घन्टा 30 दिनै हो र तलब भने कम्पनी अनुसार फरक फरक छ, सेवा सुविधा भने। त्यसैले राम्रोसँग बुझेर आउनुहोला, के कस्तो लाग्छ बुझेर आउन सक्नुहुन्छ।